चाहन्छु भने सम्पूर्णलाई म के भन्न चाहन्छु भनेपछि तपाईलाई चाहिँ कसैले बिगारेछ भने तपाई चाहिँ अस्पताल गएर तपाई लाखौँ पैसा खर्च गरेर पनि तपाईको बिमार उपचार भएको छैन भने तपाई आउन सक्नुहुनेछ। हामी ग्यारेन्टीको साथ, हामी ग्यारेन्टी गरेर तपाईको बिमारलाई चाहिँ तपाई राम्नी हुनुहुन्छ, तपाई काम्नी हुनुहुन्छ, तपाईको जिउ सुतिरहेछ, तपाईलाई खान मन लाग्दैन, तपाईको सुत्ने बेलामा चाहिँ तपाईलाई सुइना बिग्रिन्छ, तपाई झस्किनुहुन्छ, चम्किनुहुन्छ, तपाई माप्रिनुहुन्छ, तपाईको बच्चा चम्किन्छ, तपाईको बच्चाले दुध खाएर चाहिँ आमाको दुध खाएर त्यो पच्दैन, त्यस्तो खालको तपाईहरू हैरानी हुनुभएको छ भने हामीलाई सम्झिनु होला भन्न चाहन्छु। र तपाईको कुल बिग्रिया छ, तपाईको पितृ बोलाउनु पर्यो भने हामीलाई सम्झिनु होला। हामी आत्मा पनि बोलाउन सक्छौँ, हामी पितृ पनि बोलाउन सक्छौँ। र तपाई अस्पताल गएर तपाईको बिमार चाहिँ बिमार देखिया छैन, तपाईको लागो भागोले गर्दाखेरि, तपाईको छेदभेदले गर्दाखेरि, दैनी दङ्किनीले गर्दाखेरि हो भने हामी ग्यारेन्टी साथ तपाईलाई चाहिँ हुनसक्छ आँटकै रोग भए तापनि अस्पताल गएर तपाईलाई चाहिँ लागो भागोले गर्दा, दैनी दङ्किनीले गर्दाखेरि तपाईको बिमार अस्पतालले पनि भिडियो एक्सरे गरेर पनि, सिटी स्क्यान गरेर पनि तपाईको बिमार पत्ता लगाउन सकेको छैन भने आउनुहोस्, हामीलाई सम्झिनुहोस्। तपाईँले मेरो कन्ट्याक्ट नम्बर छ 9748409685, 9748409685 मा कन्ट्याक्ट गर्नु। मसँग तपाईले सल्लाह सुझाव लिन सक्नुहुनेछ। तपाई प्यालेसले तपाईलाई चाहिँ लुलागुजा हुनुभएको छ, तपाई काम्नुहुन्छ, तपाईलाई चाहिँ कसैले तन्त्र मन्त्र लगायो, मोहनी लगायो, मोहनी लगाएर चाहिँ तपाईको मानसिक चाहिँ तपाईको असन्तुलन हुन गयो, त्यस्ता त्यस्ता खालका रोगहरू छ भने हामीलाई सम्झनुहोला। हामी ग्यारेन्टीको साथ चाहिँ तपाईको बिमार उपचार गर्न सक्छौँ हामीले। र कुल उटार्नु छ भने पनि हामीलाई सम्झिनुहोला, पितृ बोलाउनु छ भने पनि हामीलाई सम्झिनुहोला, आत्मा बोलाउनु छ भने पनि हामीलाई सम्झिनुहोला भन्न चाहन्छु। म एउटा अहिले तपाईहरूको सामु एकदम ढिलो आएको कारण किनभने हाम्रो गाउँमा चाहिँ अलिकति नेटको अभाव छ। तर यति चाहिँ मेरो लगभग 12 वर्षको मेरो अनुभवी हो। 12 वर्षको अनुभवी जडीबुटी सम्बन्धी र अर्को इन्द्रजाल सम्बन्धी चाहिँ 5 वर्षको अनुभवी हो। 5 वर्षको चाहिँ मैले यो इन्द्रजालको अध्ययन गरेर हामी चाहिँ गुफा बसेर हामी चाहिँ गुफा कुनै दिन हप्ता दिन, कुनै दिन 3 दिन, कुनै दिन 21 दिन, कुनै दिन महिनौ दिन हामी गुफा बसेर अध्ययन गरेको चाहिँ इन्द्रजाल हो यो। तपाईँले देख्न सक्नुहुन्छ। यति सबै हो। ल हेर्नुहोस्, एउटा, दुईवटा, तिनवटा, चारवटा। अहिले भर्खरै मैले लगभग 1 वर्ष भयो उहाँलाई चाहिँ म इन्डियाबाट मगाएको। हेर्नुहोस्, एकचोटि हामीलाई सम्झिनु होला र मात्रै विश्वास गर्न सक्नुहुनेछ तपाईँले। तपाईँको चाहिँ कर्मकाण्ड, बिहा, तपाईँको व्रतबन्धदेखि लगाएर, तपाईँको साइत जुराउनेदेखि लगाएर, तपाईँको लगन जुराउनेदेखि लगाएर, तपाईँहरूको भविष्यवाणीदेखि लगाएर हामी सबै तपाईँलाई बताउनेछौँ र त्यति बेला नै तपाईँले विश्वास गर्नुहोला कि अहिले त तपाईँ र हामी भेटघाट भएको छैनौँ र अलिकति विश्वास पनि हुँदैन। यदि विश्वास लाग्छ भने कन्ट्याक्ट गर्नुहोला 9748409685मा। फेरि पनि म भन्छु 9748409685। यसमा कन्ट्याक्ट गरेर मसँग भेट्न सक्नुहुनेछ तपाईँले भन्दै फेरि अर्को भिजुअल लिएर तपाईँको सामु उपस्थित हुने नै छु। हेर्नुहोस्, यो आफ्नै आफ्नै यसमा चाहिँ अलिकति फरक चाहिँ यिनी नै हुन्। यसलाई चाहिँ म अहिले नाम तपाईँहरूको सामु म भन्ने गइरहेको छैन, तपाईँहरूले अवश्य नै देख्नुहुनेछ र चिन्नु पनि हुनेछ होला। चिन्नु भएन भने कमेन्ट गरिदिनु होला। तपाईँलाई म फेरि पनि यसको नाम, उहाँको नाम म बताउने जानेछु। हेर्नुहोस्, उहाँको लागि यो नभई नहुने चिज हो। हेर्नुहोस्, यी र यिनीहरूको पनि आफ्नै आफ्नै पहिचान छ। यसको लागि पनि म तपाईँलाई फेरि अर्को भिडियोमा आउन जानेछु। आफ्नो आफ्नै पहिचानहरू छन् यिनीहरूको। यदि तपाईँले चाहिँ 2 मिनेट टाइम दिएर चाहिँ तपाईँले हेरिदिनु भयो भने तपाईँलाई अवश्य नै मबाट केही तपाईँले ज्ञानहरू प्राप्त गर्नु छ भने तपाईँले सक्नुहुनेछ। माला सम्बन्धी तपाईँले ज्ञानहरू प्राप्त गर्नु पनि सक्नुहुनेछ र यो हड्डी सम्बन्धी पनि तपाईँले केही इच्छा छ, तपाईँले गुरु पाउनु भएको छैन भने पनि तपाईँले यसको पनि ज्ञान प्राप्त गर्न सक्नुहुनेछ भने हामीलाई सम्झिनुहोला र तपाईँले पनि इजी तरिकाले तपाईँले सक्नुहुनेछ। र यस्ता यस्ती किताबहरू तपाईँहरूले चाहिँ अध्ययन गर्नु। यो मान्छेले भन्थ्यो इन्द्रजाल पढ्नु हुँदैन, पागल हुन्छ, बौलाउँछ भन्ने खालको कुराहरू पनि गर्नुहुन्थ्यो। र मैले सुरुवातमा चाहिँ लगभग अहिले 5 वर्ष भयो मैले उहाँ पुरानो, एकदम पुरानो हुनुहुन्छ हेर्नु, यहाँबाट मैले अध्ययन गरेको थिएँ। हेर्नुहोस्, यसरी म अध्ययन गर्दै गएँ। अध्ययन गर्दै गइसकेपछि उहाँलाई पनि अध्ययन गरेँ मैले, अनि उहाँलाई पनि मैले अध्ययन गरेँ। खै त म पागल भएको हेर्नुहोस्। र अलिकति आफूले उहाँले भनेको अनुसार काम गर्न सकेन भने चाहिँ अलिकति हुन पनि सक्छ, तर त्यो केही पनि छैन। र हेर्नुहोस्, सम्पूर्ण साथीहरूले यस सम्बन्धी ज्ञान प्राप्त गर्नु चाहनुहुन्छ भने अनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, मसँग भेटघाट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँलाई म सबै देखाउनेछु, यसको बारेमा पनि म सबै बताउनेछु। सम्पूर्ण साथीहरूले अलिकति टाइम दिएर हेरिदिनु होला, तपाईँहरूको लागि नै हो यो भन्न चाहन्छु। अहिले जादु टुनामुना तपाईँको चाहिँ नेपालमा छ्यापछ्याप्ती नै छ। पहिला अलिक कमी नै थियो। यस्तो खालको झाँक्री धामीहरू त हजारौँ भेटिन्छन्, तर इन्द्रजाल अध्ययन गरेको व्यक्ति चाहिँ भेट्नलाई अलिकति कमी नै छ। कतिपयले चाहिँ म इन्द्रजाल पढेको व्यक्ति हुँ भनेर हावा पनि लगाउँछन्। इन्द्रजाल पनि त्यत्तिकै हावा तरिकाले इन्द्रजाल पढ्नु धेरै गाह्रो छ, सङ्घर्ष गर्नुपर्छ। कुनै बेला तपाईँको 3 दिन गुप्तवास बस्नुपर्छ, कुनै बेला तपाईँको 7 दिन, कुनै बेला चाहिँ तपाईँको 11 दिन, कुनै बेला 22 दिन, कुनै बेला तपाईँको चाहिँ 1 महिना, कुनै बेला तपाईँ 90 दिन पनि त्यस्तो पनि हुन्छ। 1 महिनादेखि यताको चाहिँ मैले गुफामा बसिसकेको छु। र अर्को कुरा, यहाँमा भएको मन्त्र तन्त्रहरू पनि तपाईँको चाहिँ यो झाँक्रीद्वारा जहाँले फुक्छ नि, 3 चोटि फुक्छ अथवा कुनैले एकचोटि फुक्छ, 3 चोटि अथवा 7 चोटि फुक्छ हैन। त्यसै गरी हामीले यो मन्त्रलाई चाहिँ प्रयोग गर्यो भने लाग्ने सम्भावना हुँदैन, किनकि यसको पनि सिद्धि गर्नुपर्छ पहिला। तपाईँको चाहिँ सिद्धि गरेर अनि एउटा मन्त्रलाई चाहिँ पहिला कुनै 3000 चोटि जप गर्नुपर्छ, कुनै 1000 चोटि जप गर्नुपर्छ, कुनै चाहिँ 108 चोटि जप गर्नुपर्छ। अनि त्यसरी चाहिँ जप गरिसकेपछि अनि बल्ल साधना हुन्छ। साधना भइसकेपछि अनि बल्ल हामीले फुक्ने बेलामा, बिरामीहरूलाई चाहिँ झार्ने बेलामा मात्रै हामीले 7 चोटि अथवा 3 चोटि फुके पनि हुन्छ। नत्र भने हावादारी रूपमा चाहिँ मसँग इन्द्रजाल छ भनेर त्यति खासाखुसो गरेर फुके जस्तै गरेर कसैलाई चाहिँ अब आँखामा जस्तै एउटा छारो लगाउने काम चाहिँ हामीबाट हुँदैन र गर्नु पनि हुँदैन। त्यसो गर्यो भने आखिर आफैलाई स्वयं आफैलाई चाहिँ हानि नोक्सानी पार्नेछन् उहाँले। साधना चाहिँ गर्नु नै पर्छ, इन्द्रजाल सम्बन्धी चाहिँ अनुभव गर्नै पर्छ। र मन्त्रहरू यसमा चाहिँ तपाईँको केही नभएको 1000देखि 10,000देखि 14,000सम्म मन्त्रहरू छ। ल हेर्नुहोस्, यसमा चाहिँ तपाईँले पेज पनि देखाउँछु म, तपाईँले चाहनुहुन्छ भने, विशेष गर्नु भएन भने म तपाईँले उहाँको पेज पनि म देखाउनेछु तपाईँहरूलाई। 1000देखि 14,000सम्म पेज छ। ल हेर्नुहोस्, यति मन्त्र अध्ययन गर्ने तपाईँलाई टाइम लाग्छ र अध्ययन गर्नुपर्छ, गुप्त बस्नुपर्छ। थोरै समय दिएर हेरिदिनु होला।